डाक्टर साहब, यो हरेक महिनाको ८ गते ८ रुपियाँमा ओपिडी छ नि, यसको बारेमा केही भनिदिनुहोस् न।
अब यस्तो छ, हाम्रो यो समाजमा चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ अब सबै कुरा अफोर्ड गर्न सक्दैन होइन। त्यस्तै गरी उहाँहरूलाई स्किनको क्रोनिक प्रब्लमहरू हुनसक्छ अनि त्यसको लागि चाहिँ उहाँहरूले डर्माटोलोजिस्टसँग एप्रोच नपुगेको हुनसक्छ। सो, यदि उहाँहरूलाई त्यस्तै केही समस्या छ भने चाहिँ उहाँहरूले चाहिँ अब एटलिस्ट डर्माटोलोजिस्टको सेवा पाउन सक्नुहोस् भन्ने हिसाबले चाहिँ होइन, कुनै प्रब्लम छ देखाउन पर्ने छ भने चाहिँ त्यो देखाउन सक्नुहोस् भन्ने हिसाबले चाहिँ मैले यो सेवा सुरु गरेको।
हजुरले यो ८ रुपियाँमै ओपिडी प्रोभाइड गर्नुभएको छ, किन पैसा म्याटर गर्दैन र?
होइन, अब यो पैसाको कुरो होइन कि अब सर्भिसको कुरा हो होइन। अब एटलिस्ट कसैले सर्भिस पाइरहेको छैन पैसाकै अभावले गर्दा भने उहाँहरूले सर्भिस पाउनुहोस् भन्ने कुरा हो। अनि अब यो महिनैभरि हामीले यसरी फ्रीमा ओपिडी गराउन सकिन्न, एटलिस्ट महिनाको एकचोटि चाहिँ उहाँहरूले पनि यो सर्भिसको लाभ लिन सक्नुहोस् भनेर गरेको।
छाला तथा कपालको समस्याको लागि चाहिँ सान स्किन एन्ड ड्रग्स नै चाहिँ किन रोज्ने त?
होइन, अब सान स्किन एन्ड ड्रग्समै भन्ने कुरो त होइन होइन। म के यो विचार हो भन्दाखेरि चाहिँ कुनै समस्या छ भने सम्बन्धित मान्छे अथवा सम्बन्धित निकायमै जानुपर्ने हुन्छ। अब छालाको समस्या छ भने एटलिस्ट डर्माटोलोजिस्टकोमै जाउन् भन्ने धारणा हो होइन। जसरी हुन्छ एउटा राम्रो सर्भिस होइन, पाउनु पर्ने चाहिँ अब सबैजनाको अधिकारको भएर अब सपोज तपाईँलाई समस्या छालाको छ भने तपाईँले छालाको डक्टर नै भेट्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो।